नेपाली युवाको विदेश सपना र इतिहास। ए साथी, विदेशतिर किन? हेर्नुहोस्, नेपालीको परदेश यात्रा यसरी सुरु भयो। आज लाखौं नेपाली युवाहरू विदेश जान चाहन्छन्। कोही पढ्न, कोही काम गर्न। यो नयाँ ट्रेन्ड जस्तै लागे पनि वास्तवमा यो संस्कार भने झन्डै 200 वर्ष पुरानो हो। आज हामी नेपाली युवाको विदेश सपना र इतिहासबारे चर्चा गर्दैछौँ। परदेशको जीवन र जानकारीका लागि मुगलान तपाईको साथमा। यस्तै अन्य सामग्रीका लागि हामीलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र फलो गर्न नबिर्सनुहोस्। किन र कहिलेदेखि नेपालीहरू विदेश जान थाले? लाउरे संस्कारको सुरुवात। सन् 1816को सुगौली सन्धिपछि बेलायती सेनाले नेपाली युवकहरूलाई गोर्खा सैनिकको रूपमा भर्ती गर्न सुरु गर्यो। त्यतिबेला धेरै नेपाली भारतको लाहोर जान्थे, जसलाई उनीहरूले लाहोर भन्न थाले। यहीँबाट सुरु भयो लाहुरे बन्ने संस्कार र विदेशी जागिरको पहिलो ढोका खुल्यो, त्यो पनि बन्दुक बोकेर। किन जान्थे नेपालीहरू? त्यतिबेला गाउँघरमा जागिर थिएन, जमिन सानो, खान मुस्किल। तर लाहुरे बनेर फर्किँदा साथमा ल्याइन्थ्यो पैसा, सम्मान र आश। त्यही पैसाले गाउँमा घर बनाइन्थ्यो, छोराछोरी पढाइन्थे। विदेश जाने सपना अब इज्जतको बाटो बनिसकेको थियो। 1990 पछि खाडी र मलेसिया जाने लहर। 90को दशकपछि नेपालमा राजनीतिक अस्थिरता बढ्यो। रोजगारीको अभाव, गरिबी र असहज भविष्यले हजारौं नेपाली युवा खाडी मुलुकतर्फ लागे। कतार, साउदी, युएई, मलेसिया नेपालीहरूको दोस्रो घर जस्तै भए। आज पनि हरेक दिन करिब 1500 नेपाली विदेश जान्छन् र त रेमिटेन्स आज नेपालको जिडिपीको झन्डै 33% हिस्सा बनेको छ। अहिलेको ट्रेन्ड पढ्न जानु। अहिलेको जेनेरेसन अर्थात् जेनजीको ट्रेन्ड भने पढ्नलाई विदेश जानु हो। अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान जहाँ सकिन्छ त्यहीँ जान्छन्। पढ्न मात्र होइन, पिआर लिने र उतै बस्ने सपना बोकेर। युवाहरू आज श्रमिक मात्र होइनन्, विद्यार्थी पनि छन् र भोलिका नेता पनि हुन सक्छन्। यसका फाइदा र बेफाइदा पनि उत्तिकै छन्। विदेश जानु न त पूर्ण खुसी हो, न त केवल पीडा। यसका फाइदा छन्, जस्तै पैसा आउँछ, घर सडक बन्छ, नयाँ संस्कृति र प्रविधिको अनुभव हुन्छ। तर बेफाइदा पनि त उत्तिकै छन्। परिवारसँग छुट्टिनुपर्छ, गाउँमा युवा छैनन्, धेरैले धोका, शोषण र अवैध एजेन्सीको चपेटा पनि भोगिरहेका छन्। विदेश जानु अब नेपाली युवाको सपना मात्रै होइन, एउटा बानी जस्तै बनिसकेको छ। तर यो संस्कारको पछाडि धेरै मेहनत, पीडा र सम्झौता लुकेको छ। देशमै अवसर भए धेरैजना यहीँ बस्न चाहन्छन्, तर त्यो अवसर कहिले आउला? परदेशको जीवन र जानकारीका लागि मुगलान तपाईँको साथमा छ। यस्तै अन्य सामग्रीका लागि हामीलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र फलो गर्न नबिर्सनुहोस्।